नमस्ते, अन्यहासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की यहाँहरूलाई मेरो युट्युब च्यानल कोरियन टिचर नवराज मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हजुरहरूलाई म त्यो फाछिङको नेम प्लस अब वर्ड मिनिङ पनि सिकाउन गइरहेको छु। र मैले क्लास लिइरहँदाखेरि अलिकति मलाई अप्ठ्यारो लागेको चाहिँ जस्तो यो हामीले मिनिङ लेखिरहँदाखेरि हजुरहरूले मिनिङ पढ्नुहुन्छ, नेपालीमा पनि बुझ्नुहुन्छ, तर त्यो चिज चाहिँ के हो भनेर जान्नुहुन्न, चित्रमा आयो भने बिगार्नुहुन्छ। अनि हामीले जस्तो खिउल भनेर ओरेन्जी भनेर पढाइरहेको हुन्छ, ओरेन्जी कस्तो हुन्छ हजुरहरूलाई थाहा हुँदैन, होइन? अब यसलाई तपाईँले सागुवा भनेको स्याउ भनेको अलिकति छिटो चिन्न सक्नुहुन्छ, होइन? अनि खाली ठाउँ मैले छोडिदिएको छु, अब तपाईँले फोटो खिच्नु होला, होइन? सागुवा लेख्नु होला, इङ्ग्लिसमा आउनेले इङ्ग्लिसमा लेख्नु होला, नेपालीमा आउनेले नेपालीमा लेख्नु होला, जापानमा आउनेले जापानिजमा लेख्नु होला, जानिन्छ नि त, जानिन्छ। अब स्याउलाई के भन्छ भनेर मैले चित्र शुद्ध लेखिदिएको छु फलफुल सम्बन्धी, ल फ्रुट सम्बन्धी। यहाँ आज हामी चाहिँ वर्ड मिनिङ हल्का पढाउँछु ल तपाईँहरूलाई। अब मिनिङ चाहिँ बजारभरि मिनिङ बुकहरू छ्याछ्यातिसम्म मैले पनि बनाएको छु, होइन? ग्रामरहरू धेरै प्रकारका छन्, तर यसरी चित्र देखाएर, होइन, सानसानो त अब पढाउनुहुन्छ होला तपाईँले खोजेर पनि, त्यही पनि त्योभन्दा पनि मैले इङ्ग्लिसमा पनि सजिलो होस्, नेपालीमा पनि सजिलो होस्, अनि चित्र चिनियोस् विशेष गरी, अनि इङ्ग्लिस र नेपालीमा लेख्नुपर्ने होइन, कोरियामा यो भनेको यो, यो भनेको यो भनेको आयो भने चित्र मात्रै चिन्नुभयो भने पनि काम लाग्छ भने यसरी हजुरहरूलाई चित्रसहित यो वर्ड मिनिङ आज फ्रुट सबभन्दा धेरै युज हुने, होइन, हाम्रो नर्मल दैनिक उपभोग्य यो सामग्रीभित्र पर्छ, फलफुलभित्र पर्छ, यसलाई खाइरहन्छ, हामीले खाने बेलामा सम्झिरहनु पऱ्यो है त। यहाँ उच्चारण गर्छु, अब यो चित्र हेरेर आइहाल्छ तपाईँलाई, ल। ओके, यसलाई उच्चारण गर्नु धेरैलाई आउँछ। यो सा, स प्लस आ सा, ग प्लस वा, सागवा हुन्छ। के भन्छ अरे? सागवा। सागवा भनेको स्याउ, सागवा भनेको स्याउ यहाँ देखिहाल्नुहुन्छ हो। अनि यो फे भनेको चाहिँ धेरै मिनिङ हुन्छ ल। यहाँ चाहिँ नस्पति छ हो, नस्पति कहाँ हेर्नु, यहाँ नस्पति, यहाँ नस्पति, यहाँ नस्पति। अब यो कहिलेकाहीँ झुकेर आउन सक्छ। अनि यो फे भनेको पानी जहाज पनि हुन्छ, पेट पनि हुन्छ, अनि दुई गुणा पनि हुन्छ क्या। जस्तो यहाँ इबिए राख्यो भने दुई गुणा भयो, साम्बे राख्यो भने तिन गुणा भयो। अनि यहाँ पानी जहाजको चित्र आयो भने पनि मिल्छ। फे खानेकुरा आयो भने चाहिँ नस्पतिसँग मिल्छ। नस्पतिले के भन्छ अरे? फे। के भन्छ अरे? फे है त। ओके, अर्को हेरौँ, यो फानाना ल। फानाना भनेको केरा भयो, फानाना भनेको केरा, फानाना बनानै भइहाल्यो, यसलाई फानाना भन्छ। अनि अब हजुरहरू धेरै झुक्किने चाहिँ यहाँनिर हो ल। कहाँनिर भन्दा यो छ नि, यो खिउल र ओरेन्जीमा अलिकति झुकिनुहुन्छ। म नि यो पनि क्लियर बनाइहाल्छु ल तपाईँलाई। यो थाहा छ। यो चाहिँ छ नि, यसो हेर्दाखेरि यहाँ केसाहरू छैन, केसाहरू छैन। यो चाहिँ मौसम हो ल। ओरेन्जी भनेको चाहिँ मौसम भन्छ हो। अनि खिउल भनेको चाहिँ सुन्तला केस्रा गरेको हुन्छ है। खिउल भनेको सुन्तला, ओरेन्जी भनेको मौसम। अब हजुरहरूलाई इक्जाममा यो मौसम र सुन्तला छुट्याउने त कुनै हालतमा आउँदैन, त्यसरी दिएको पनि छैन कि खिउल आउँछ कि ओरेन्जी आउँछ। अनि यस्तै यस्तै यो सानो सानो यस्तो टुक्रा भने लेमन पनि आउँछ ल। लेमन भनेको के हो अरे? कागती, चाहिँ यछेभित्र पर्छ क्या। लेमन भनेको कागती चाहिँ यछेभित्र पर्छ, फलफुलभित्र पर्दैन। बुझ्दै हुन्छ नि है। हेर्नु ल, ओरेन्जी भनेको के हो अरे? यो चाहिँ मौसम, खिउल भनेको सुन्तला, अनि माङ्गो भनेको आँप, चित्र हेर्नु ल। अनि ताल्की भनेको स्ट्रबेरी, ताल्की भनेको स्ट्रबेरी। अब यहाँ झुकिनुहुन्छ भने खाम भनेको हल्लुवा बेत भन्नुहुन्छ, अनि हल्लुवा बेत त फेरि थाहा छैन होइन, अनि कति कतिलाई थाहा छ, कति कतिलाई थाहा छैन, त्यही भएर चित्र राखिदिएको छ हल्लुवा बेत है त। खाम भनेको के अरे? हल्लुवा बेत। अब तपाईँहरूलाई दिनदिनै म यसरी नै गरी अनि किचनमा युज हुने सामान, भाँडामा युज हुने सामान होइन, त्यसपछि बाथरुममा युज हुने अनि तरकारीहरू होइन, अनि टिकटहरू, प्लेन टिकटहरू के के छन्, यी सबै यसरी नै चित्रसहित राखेर तपाईँहरूलाई सिकाउनेछु, सिकाउने कोसिस गर्नेछु। हजुरहरूलाई मन पर्न नि सक्छ, मन नपर्न नि सक्छ। मन पऱ्यो भने हेर्नु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। मन नपरे नहेर्नु पनि पाइन्छ है त, तर हेरेर चाहिँ घाटा हुँदैन जस्तो लाग्छ मलाई। अर्को हेरौँ। ओके, ल, फाम, फाम भनेको कटुस, यो धेरैले आउँदैन। हामी चाहिँ यसलाई अर्खौलो भन्थ्यौँ क्या गाउँमा। यसमा चाहिँ यसको बिचमा यसरी पल बनाएर यसरी थालमा सर्र घुमाउँथ्यो, यो चाहिँ खाना नि भुटेर खान्थ्यौँ ल। यो चाहिँ फाम भनेको कटुस, अनि राती पनि हुन्छ है। फामे भनेको राती भयो, खानेकुरा आयो भने कटुस भयो। सुबाक थाहा भइहाल्यो, खरबुजा धेरै आउँछ है अब इक्जाममा।
अनि यो फोदो, फोदो भनेको अङ्गुर। यसलाई काउन्ट गर्ने कसरी फेरि म तपाईँहरूलाई भनिहाल्छु है। जस्तो यो काउन्ट गर्ने कसरी, यो काउन्ट गर्ने कसरी, यो काउन्ट कसरी गर्ने, कुनबाट गर्ने होइन, त्यो फेरि अरू भिडियोमा भन्छु। अहिले चाहिँ चित्र हेर्नु ल। ओके, यहाँ के गर्ने रे, यहाँ मैले जस्तै बनाउने अनि फोदो लेख्ने, अङ्गुर लेख्ने, अनि आउँछ है मिनिङ। ओके, फेरि हेरौँ, मैले आज फलफुल फ्रुट्सको मात्रै बनाएको छु है। ओके, हेरौँ यहाँ, यो साथाङ भनेको मिठाई पनि हुन्छ अनि सुसु है त। साथाङ सुसु भनेको उखु, के हो अरे उखु, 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 यो पनि फलफुलभित्रै। अनि थेछु भनेको छोकडा, यो बुझिहाल्नुहुन्छ। अनि होदु भनेको ओखर, होदु भनेको के अरे ओखर। अनि फाइनेफुल, फाइनेफुल भनेको यो भुइँकटहर हो ल, भुइँकटहर। यो चाहिँ तपाईँहरूलाई कति थाहा हुँदैन, अब इङ्ग्लिसमा के भन्छ नेपालीमा के भन्नुहुन्छ, यहाँ लेख्ने अप्सन राखिदिएको छु, लेख्नु काम, लेख्ने काम चाहिँ तपाईँको, पढ्ने काम तपाईँको, सिकाउने काम मात्रै मेरो ल। ओके, यतिखेर चाहिँ अब यसलाई अलिअलि भन्न आउँदैन होला तपाईँलाई, यो पछि यहाँ सिकाउँछु म। यो चाहिँ न उच्चारण हुन्छ। अनि यहाँ सङन्यु हुन्छ, के हुन्छ अरे सङन्यु भनेको अनुहार, अनार, अनार, सरी, सङन्यु भनेको के अरे अनार है त, अनार सङन्यु गर्छ है। यो सक्रिउ होइन, सङन्यु भनेको के अरे अनार, अनार है, अनार गर्छ। ओके, फेरि अर्कोमा जाउँ। यसलाई तपाईँलाई अब सबै भएको जति म नर्मली युज हुने कुराहरू त्यसरी म चित्रसहित बनाएर देखाउँछु है। हेरौँ, यो फाफाया पढ्नु त, फाफाया भनेको मेवा देखाएको छु तपाईँलाई। नरिवललाई कोकोनट गर्छ, के अरे कोकोनटै गर्छ ल, कोकोनट भनेको नरिवल भइहाल्यो। अनि खोगुमा के अरे खोगुमा भनेको सखरखण्ड, सरखण्ड जे भने पनि भयो। अनि धेरै झुकिनु भएको छामे, यसलाई छाम पोइ गर्दैन छामे गर्छ, के अरे छामे भनेको यो चाहिँ तरबुजा हो ल, यो बुझिहाल्नुहुन्छ। अब यो फलफुल पसलमा यसो जाइन्छ, यो केरा केरा गर्छ हो। ताङ भनेको जमिन, खोङ भनेको सिमेन्ट, ताङखोङ भनेको बदाम, के भयो अरे बदाम। यो पढ्नुपर्छ है तपाईँले, यो ओखर बदाम यो सबै पढ्नुपर्छ, यो खोगुमाहरू पढ्नुपर्छ। त्यही भएर अहिलेदेखि यहाँ मजाले सिकेर जानुभयो भने सजिलो है त। यहाँ चित्र पनि आउँछ, चित्र पनि सजिलोले गर्नुहुन्छ। अनि ओके, यहाँ हेरौँ ल फेरि। ओके, यो छादु, छादु भनेको चाहिँ यसलाई चाहिँ आरु बखडा पनि भन्छ, आरु बाख्रा पनि हुन्छ, जे भने पनि आरु बाख्रा चिन्छौँ। अनि यस्तै खालको एउटा आरु आउँछ ल, यो आरु मैले लेख्न बिर्सिएछु यो चाहिँ। अनि फोक्सुङ्गा गर्छ, फोक्सुङ्गा भनेको चाहिँ के अरे आरु। यति फलफुल जान्नुभयो भने फलफुल सम्बन्धी पुग्यो तपाईँलाई है, फलफुल सम्बन्धी यति जान्नुभयो भने पुगिहाल्यो, अरू धेरै गर्नु पर्दैन। तपाईँहरूलाई अब फेरि म तरकारी सम्बन्धी पनि यसै गरी नै भिडियो बनाएर तरकारीसहित राखिदिनेछु। भिडियो चाहिँ कस्तो लाग्दैछ अनि यस्तो यो मैले राख्दाखेरि चाहिँ एउटा वर्ड मिनिङ प्लस प्रनाउन्सिएसन गर्ने तरिका, उच्चारण गर्ने तरिका दुईवटा भिडियो एक दिनमा राखिदिनेछु। यसलाई झर्को नमानिकन हेर्नु होला। कोरियन भाषा बेसिक भनेको तपाईँको जग हो है, तपाईँले जग राम्रोसँग बसाल्नु भएन भने त अनि फेरि घर त मूल्य हुँदैन। अनि एडभान्स चाहिँ म खतरै पढ्छु, यो बेसिक त आइहाल्छ नि भनेर गर्नुभयो भने यही बेसिककै कारणले धेरै फेल हुन्छन्, बेसिक नर्मल क्वेसनहरू आउँछन्। त्यही भएर यो बेसिकलाई राम्रोसँग घर जग राम्रोसँग हालेर जानुभयो भने पछि अनि एडभान्स पढ्ने बेलामा एकदम सजिलो हुन्छ। अनि तल चाहिँ यत्रो सानो पिलर हाल्ने, माथि ठुलो ढलान गर्न खोज्यो भने घर भत्किन्छ हो, अनि आफूलाई तनाव हुन्छ। त्यसकारण सानो सानो कुराहरूलाई, यो बेसिक कुरालाई चाहिँ झर्को नमानिकन मजाले पढ्नुहोला है त। ओके, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद, नमस्ते, 감사합니다।